जति गरे पनि दाजुभाइको कुराकानी मिल्दैन, एक आपसमा झगडा मात्रै पर्छ, दाजुभाइमा हानाहान मारामार हुन्छ। स्वयं दाजुभाइको चित्त पनि बुझेन, कुनै काम गर्दा पनि सफलता भएन। एक आपसमा दाजुभाइ धेरै भएको कारणले गर्दाखेरि चित्त बुझेन। अब कुलदेवतालाई छुट्याउनु पर्यो, एउटा महललाई दुईटा महल बनाउनु पर्यो, एक दाजुभाइ दुई हुन पर्यो। अब कुललाई के गर्ने? स्वयं कुलले यहाँ भन्नुहुन्छ कि दाजुभाइ वंश छुट्नुको मुख्य कारण के हो मलाई भन। जबरजस्तीका कारण को हो कि कुनै तिमीलाई समस्या पर्यो कि कुलधामीबाट तिमीलाई हेपाइ पो भयो कि दाजुभाइले तिमीलाई पेले कि टाढाको यात्रा भयो कि तिम्रो कुनै पनि कारण चित्त नबुझ्नुको कारण के हो? कति दाजुभाइ चित्त नबुझ्ने छौ, कति दाजुभाइ चित्त बुझ्ने छौ, यसलाई म यसको सत्य तथ्य छुट्याउँछु, पहिला मलाई भन। कुलले के भन्नुहुन्छ अरे?